कैलाश सिरुवालाई पक्राउ गरिसकेर धनुषा जिल्ला अदालतले 3 दिन हिरासतमा राख्न अनुमति दिएको खबर आयो।
मिडियामाथिको हस्तक्षेप भन्नु र नागरिकताको काण्ड भन्नु फरक कुरा।
लोकतन्त्र ल्याउनमा ठुलो यत्रो ज्यान दिए, समय गुजारे, मलाई अहिले यसो गर्ने भनेर उनको हिजो भनाइ थियो नि त।
त्यो त होइन, होइन लोकतन्त्र एउटा लोकतन्त्रवादीले त्यस्तो फर्जी काम गर्छ? दुईवटा हुन्छ उसको फेक खालको नागरिकता लिएर चाहिँ अनि मिडिया चलाएर चाहिँ लोकतन्त्रको
अहिले डाक्टर साहब स्वागत छ ल टिभीमा। अब कुराकानीको सुरुवात गरौँ। अहिले जुन चर्चा छ, कान्तिपुर पब्लिकेसनका प्रधान अध्यक्ष कैलाश सिरुवालाई पक्राउ गरिसकेर धनुषा लगेपछि जुन 5 दिनको लागि म्याद थप भनेर सिफारिस, जसमा पत्रकारिता जगत हल्लिएको छ र विभिन्न चर्चा भएको छ। तपाईँ यो विषयको पनि प्रखर व्यक्ति र एउटा राजनीतिक विशेषज्ञ भएको नाताले के यो पत्रकारिताको प्रेस स्वतन्त्रताको हक हननमाथि निरङ्कुशता प्रयोग गरेको हो सरकारले? यहाँ त सम्पादकहरूले पनि अहिले भर्खर प्रधानमन्त्रीलाई हस्ताक्षर सहितको विज्ञप्ति जानकारी गराइसके र पेस गरिसके, यो हुनु हुँदैन भनेर के लाग्छ? कैलाश सिरुवा पक्राउ गर्नु हुँदैन थियो, जुन उहाँलाई त नागरिकता पक्राउ नगरिएको खास।
जुन पत्रकार मिडियामाथिको जुन आक्रमण सरकारले गरेछ भन्ने कुरो छ, त्यो खालको आवाज सुनिएको छ। सिरिया गिरफ्तारको घटनालाई लिएर त्यो मलाई लाग्छ, म सिधा हिसाबले भन्ने हो भने मलाई चाहिँ त्यो पत्रकारिता मिडियामाथिको हस्तक्षेप चाहिँ होइन। मिडियामाथिको हस्तक्षेप भन्नु र नागरिकताको काण्ड भन्नु फरक कुरा हो। उनी त नागरिकतामाथि त्यो फर्जी खालको नागरिकता, दोहोरो नागरिकता, दुईवटा नागरिकता लिएको कारणले गर्दाखेरि चाहिँ सरकारले त्यो एक्सन गरे हो।
तर लोकतन्त्र ल्याउनमा ठुलो यत्रो ज्यान दिए, समय गुजारे, मलाई अहिले यसो गर्ने भनेर उनको हिजो भनाइ थियो नि त।
त्यो त होइन, होइन लोकतन्त्र एउटा लोकतन्त्रवादीले त्यस्तो फर्जी काम गर्छ? दुईवटा हुन्छ उसको, त्यो पनि त्यो नागरिकतामा उसको जन्ममितिमै डबल खालको अस्पष्टता भएको त्यस्तो खालको नागरिकतालाई त्यस्तो फेक खालको नागरिकता लिएर चाहिँ अनि मिडिया चलाएर चाहिँ लोकतन्त्रको हुन्छ भन्ने
अहिलेसम्म चलाइरहेको थियो नि त। कान्तिपुरका ठुलो रवि लामिछाने गृहमन्त्रीको हैसियत हुनुभन्दा अगाडि नै उनी अथवा हुँदाखेरि 12 भाइको संज्ञा दिए पत्रकारितामा नेपालको सम्पादकहरूमा, जसको जेठो भाइ नै कान्तिपुर भन्दाखेरि आज जेठो भाइ समातिँदाखेरि यत्रो चर्चा भइरहेछ।
यस हो त। त्यो पत्रकारमाथिको सञ्चार क्षेत्रमाथिको हस्तक्षेप जस्तो मलाई लाग्दैन। त्यो
लाग्दैन भनेर के गर्ने, सारा पत्रकार महासङ्घ सारा उल्टिसकेको छ पत्रकार। यहाँ चाहिँ काङ्ग्रेस पार्टी लगायत होइन सम्पादकहरूको कुरा सुनिहाल्नुभयो, अब छोड्नेवाला छैन यो ठुलो।
त्यो त्यसरी जसले सिरियाको चाहिँ गिरफ्तारलाई लिएर आपत्ति जनाइराखेको छ नि, पत्रकारमाथि चाहिँ पत्रकारितामाथि चाहिँ हमला भयो भन्ने खालको आवाज उठाइरहेको छ नि, त्यो गलत हो त्यो। किनभने उहाँहरूले त्यो नागरिकता काण्ड र यो के अरे प्रेस स्वतन्त्रतामा को कन्सेप्ट नै उनीहरूलाई उहाँहरूलाई क्लियर छैन अथवा किनेर पनि बुझ पचिरहेको छ।
तर कान्तिपुरका मालिक हो नि त उनी।
मालिक हुन्छ नि त्यस्तो कान्तिपुरको त्यत्रो राष्ट्रिय स्तरको पत्रिका चलाउने चरित्रले होइन, त्यस्तो नागरिकता जस्तो एउटा राष्ट्रघाती हरकत भन्छु म त्यसलाई, राष्ट्रघाती हरकत भन्छु, देशद्रोही हरकत हो। यो हिसाबमा चाहिँ रवि नारायण लामिछाने भन्दा गृह मन्त्रालयले भन्छु म होइन, गृह मन्त्रालयले चाहिँ उहाँमाथि एक्सन लिएर उहाँलाई चाहिँ गिरफ्तार गरेको त्यो ठिक छ, एकदम ठिक छ।
ठिक छ एकदम, यो साहस हो,
सास नभएर के भयो त्यो त कानुन अनुसार चाहिँ उसलाई पक्राउ गर्नु त्यो कुनै त्यो अनौठो कुरा होइन, एकदम ठिक कुरा हो।
तर ठुलो कुरो मानिएको छ यहाँ। पार्टी जगत, पत्रकारिता जगत, बौद्धिक जगत, सारा प्रेस स्वतन्त्रतामाथि हनन भयो।
अब त्यस्तो नागरिकताको जस्तो त्यो एउटा देशद्रोही हरकत गर्नेहरूलाई त्यो विषयलाई लिएर यो प्रेस स्वतन्त्रमाथि हनन भयो भने त्यस्तो पनि बौद्धिक हुन्छ? त्यो बौद्धिक होइन नि, त्यो बौद्धिक खोल ओढेका अनि त्यस्तै गलत हरकत गर्नेहरूको दास हुन् तिनीहरू।
नेपाली काङ्ग्रेस के हो त्यसो भए? यत्रो इतिहासमा लोकतन्त्र बोकेको पार्टी।
होइन म यस्तो भयो। अब यहाँ पार्टी दल र कुकुर म त एउटै प्याकेजमा हालेर हेर्ने हो होइन, एउटै प्याकेज कुनै पनि दल म त अस्तिको एउटा हामीसित छलफल हुँदाखेरि पनि मैले दलको दल छैन त्यसमा,
तर अब यहाँ सुन्नु न, स्पेसिफिकमा जाँदाखेरि प्रतिपक्षको भूमिकामा नेपाली काङ्ग्रेसले अस्ति नै भनिसक्यो, हिजै भनिसक्यो कि सिरोहिया पक्राउ भएर सजाय भयो भने हामी सही हुँदैनौँ, सडकमा, सदनमा, अब त गृहमन्त्रीकै राजीनामा यही प्रकरणले यो भन्ने कुरा आयो के।
त्यो सङ्गतिमूलक छैन, त्यस्तो खालको तर्क त्यो कुतर्क हो।
डेमोक्रेटिक पार्टी होइन नेपाली काङ्ग्रेस,
पार्टी त पार्टी हो भन्छ, दाबी गर्छ होइन, त पार्टी हुँदैमा पार्टीको राजनीतिक दलको एउटा निष्ठा होइन, दृष्टिकोण, मूल्य मान्यता त होला नि, कानुनप्रतिको उसको पकड
प्रतिशोध साधे गृहमन्त्री रवि लामिछाने भन्ने कुरा छ यहाँ।
प्रतिशोधै त म लाग्दैन होइन। किन त फेरि यस्तो छ, त्यहाँ के पनि देखेको छ भने पहिले देखिबाट अब 2-4 वर्ष अगाडि थियो भने यो बाहिर भएर यो बाह्र भाइ पत्रकारिता जगतमाथि यो ग्याङ ग्याङको कुरो हो क्या त्यो है, कुनै ग्याङले कुनै ग्याङको चाहिँ प्रभुत्वलाई प्रभावलाई चाहिँ निस्तेज पार्नको लागि गरिएको यो छिनाझप्टी हो कि जस्तो पनि लाग्छ यता अलिकति सायद। तर यो यसलाई त्योसँग जोडेर हेर्न मिल्दैन, त्यसरी हेर्न मिल्दैन। यो कानुन माथिको जो आक्रमण हो, कानुनको भोइलेसन हो।
रुलको भाइलेसन त यो त हो, त्यो रुलको भाइलेसनमाथि गभर्मेन्टले चाहिँ एक्सन लिनु भनेको त्यो कानुन सम्मत छ।
तर अब सडकमा उत्रिने काङ्ग्रेसको निर्णय आइसक्यो।
अब त्यो त सडकमा उत्रियो भने त त्यो कानुन विरुद्ध नै हुन्छ नि त, विधिको शासन भन्छ नि त, लोकतन्त्र भन्छ नि त।
मतलब नेपाली काङ्ग्रेसले विधिको शासन मानेन त्यसो भए।
यो केसमा चाहिँ यस्तो खालको भर्सन लिएर यस्तो खालको उपद्रव चलाउँदै त लोकतन्त्रको चरित्र त होइन नि, त्यो त होइन, मलाई त्यस्तो लाग्दैन।
तर गृहमन्त्रीको हैसियतमा रवि लामिछाने जुन रोस्टममा 2 महिनापछि बोल्न पाउँदाखेरि आक्रोशित हुँदै जुन किसिमका नेता महामन्त्रीहरू लगायत मिडियासँग सम्बन्धित जुन किसिमको उनले प्रहार गरेका थिए नि, त्यो कुराको सुरुवात हो देखियो। यो कुरामा काङ्ग्रेस सह्य छैन।
यो खालको हरकतमा यसरी गभर्मेन्टले लिएको एक्सनमाथि चाहिँ धावा बोल्नुहरूको यो सही कुरो चाहिँ होइन, सही कुरो होइन मलाई।
यो नागरिकताको प्रकरण नि धेरै लामो समयदेखि आउँछ धेरै व्यक्तिहरूसँग, यो कस्तो हो तपाईँ भनिदिनुहोस् त।
हजुर, यस्तो हो क्या, यो देशमा नागरिकताको मुद्दा अब मैले भन्दाखेरि चाहिँ शासनमा क्रान्ति भयो अरे भन्ने होइन, त्यो क्रान्ति भइसके पछाडिको प्रमुख राज्यको प्रमुख मुद्दा भनेको नागरिकतालाई बनाइएको थियो कि 9 सालमा नागरिकतालाई बनाइएको थियो।
हजुर
त्यो पनि कस्तो भन्दाखेरि विदेशीहरूलाई चाहिँ नागरिकता लिन सहज होस् भन्ने हिसाबले विदेशीलाई यो नागरिक बनाउने, नेपाली नागरिक बनाउने मनसायबाट चाहिँ निर्देशित थियो त्यो हरकत होइन। त्यो निरन्तर रूपमा चाहिँ पटाक्षेप हुँदै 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 आएर यो के अरे अहिले जुन पोहोर यो जुन राष्ट्रपतिबाट किर्ते गरेर नागरिकता विधि जुन प्रमाणीकरण गरियो नि, त्यहाँसम्म आउँदाखेरि चाहिँ यो नागरिकताको काण्डै काण्ड हुँदै आइरहेको छ होइन। अब यो नागरिकताको त अब यो खरिद बिक्री किनबेच होइन, फर्जी, अब एउटै व्यक्तिको दुई तिनवटा चाहिँ नागरिकतासम्म भएको घटनाहरू पनि यहाँ मिडियाबाट आयो, त्यो कुरा छ।
आइरहेको हुन्छ।
यी कुराहरू चाहिँ खोतलेर हेर्नुपर्छ होइन, यी गलत छन्। यो सिरियो काण्ड मात्रै होइन, यहीँ म तपाईँलाई एउटा उदाहरण दिउँ न।
भनिदिनुहोस् त।
अब यो चितवनमा चाहिँ अहिले मेयर छ नि होइन, मेयर छ नि, उनको बारेमा पनि नागरिकताको चाहिँ दुईवटा नागरिकता छ अरे, इन्डियन हुरे अरे भन्ने हल्ला चाहिँ खोज्नुपर्छ सर, खोज्नुपर्छ है। त्यहाँ त्यो
संसदकै महासचिव सचिवको यहाँ कुरा आइरहेछ।
आइरहेको छ हो त। यस्ता थुप्रै घटनाहरू छन् त। रवि गिरी मात्रै भएको हुनाले सिरोहीमाथि मात्रै होइन, यस्ता कुराहरू सबै खोतलेर हेर्नुपर्छ।
यो रवि नै अघि बढ्ने कुरा हो, यहाँ साहस उसैले निकाल्नुपर्छ, अरूले सक्दैन। यो हेर्दाखेरि अहिले
अरूले यो केसमा चाहिँ अरूले साथ दिनुपर्छ, साथ दिनुपर्छ। मलाई प्रष्ट रूपमा के लाग्छ भने यो प्रेस स्वतन्त्रताको कन्सेप्ट र यो नागरिकताको काण्ड फरक फरक विषय हो, बिल्कुल फरक फरक विषय हो।
सहकारी प्रकरण छ फेरि रवि लामिछाने लागेको सहकारी प्रकरण, त्यही विरुद्ध आन्दोलन गर्दैछ भोलि काङ्ग्रेसका सम्पूर्ण कमान्डरहरू सहित शुक्रबारदेखि सडकमा चाहिँ देशव्यापी रूपमा सबै प्रदेशमा
यस्तो हो नागरिकताको यो के अरे सहकारी कुरा, सहकारीको जुन पीडितको कुराहरू छ नि, सहकारीमा हनिमेना भयो, यो गलत हरकतहरू भए, जम्मै अब बचतकर्ताहरूको चाहिँ रुवावासी भयो भन्ने कुरो छ नि, यो अहिले मात्रै होइन कि यो धेरै अगाडिबाट हुँदै आएको।
हो।
रवि त अस्ति भर्खरै संसदमा पसेको त अस्ति एक वर्ष जति भयो होला होइन, त्यस्तो भयो होला। अब त्यो ऊ गृहमन्त्री भएपछि उसलाई चाहिँ त्यो नागरिकता के अरे यो के अरे सहकारीको होटल गरेको भन्ने कुराहरूलाई ल्याएर उसको राजीनामा मान्ने अहिले हल्ला चलाइराखेको छ होइन। त्यो हिजोको विगत देखाउँ भने यो क्रमशः विकास हुँदै आएको यो एउटा हरकतको चाहिँ निरन्तरता मात्रै हो यो होइन। अहिले रविको विरुद्धमा यो नागरिकता के अरे सरी यो के सहकारीको कुरा ल्याएर उसको राजीनामा माग्ने भनेको राजीनामा यस्तो हो कि रविको
सहकारी अस्तिसम्म राजीनामा थिएन
मात्रै होइन, अर्को के राई भन्नु पर्छ, जीबी राईको मात्रै कुरा होइन कि यहाँ त त्यो पुरै देशभरिका सहकारीहरूलाई सम्पूर्ण सहकारीहरूको चाहिँ जाँच गर्नुपर्छ, तिनीहरूले गरेका गलत काम होइन, कस्तो कस्तो के के हरकत गरे होइन, सहकारीबाट चाहिँ कसरी पैसा उठायो, कसरी पीडितलाई चाहिँ के अरे एउटा भिक्टिम बनाइएको छ, शिकार बनाइएको छ, त्यो बारेमा चाहिँ ओभरअल देशभरिको सहकारीहरूको एकचोटि पुनर्मूल्याङ्कन गर्नुपर्छ, लेखापछा गर्नुपर्छ उनीहरूको स्थितिको बारेमा।
जीबी राई।
मैले देखेको
तर सहकारीकै प्रकरणको कुरा लिएर काङ्ग्रेसले राजीनामा मागेको छ अब रवि लामिछानेको आजबाट सुरु भयो।
सहकारीकै प्रकरण लिएर त्यो अब कति कामयाब हुन्छ त्यो मलाई त कामयाब होला जस्तो लाग्दैन। सहकारीको मात्रै सहकारी ठग त प्रमाणित गर्नु परेन। जसरी सिरियाको जुन नागरिकता काण्ड हातमा देखाएर होइन, डुप्लिकेट चाहिँ त्यो प्रमाण देखाएर चाहिँ उसलाई गिरफ्तार गरियो नि होइन, त्यसरी नै देखाउनु पऱ्यो नि त, त्यसरी नै देखाउनु पऱ्यो नि त। अर्को यो सहकारीमा यसरी घोटाला गरेर सहकारी के अरे ठग हो भन्ने कुरालाई प्रमाणित गर्ने डकुमेन्ट त चाहियो नि त। त्यत्तिकै हावातलाई त्यो काल्पनिक कुराहरू उठाएर होला गरेर चाहिँ यो
तर प्रश्न त उठ्यो नि त, नैतिकता भन्ने हुँदैन
होइन। नैतिकता त हुनुपर्छ, नैतिकता हुनु हुँदैन होइन कि नैतिकता हुनुपर्छ, तर कसैले त्यो एउटा यो कान्तिपुरमा छापिएको एउटा फेक हो कि के हो थाहा छैन मलाई होइन।
हो।
मैले हेरेँ प्रायः जस्तो त्यसलाई चाहिँ फेक न्युजै भन्छ, त्यसलाई प्रमाण लिएर, त्यसलाई प्रमाणमा लिएर, त्यसलाई मात्रै प्रमाणमा लिएर होइन रवि चाहिँ ठग हो भन्नु चाहिँ यो चाहिँ उचित कुरा चाहिँ होइन। यो प्रमाणित
तर त्यही न्युजको प्रतिशोधको आधारमा रविले मलाई समाते भन्ने उसको कुरा छ। कैलाश सिरोहीको कनेक्सन यहाँ छ क्या अब
यो यस हो, यहीँनिर उनीहरूले चाहिँ उसलाई प्रतिशोध लिए भन्ने एउटा आधार चाहिँ खडा गरिएको छ होइन, तर चाहिँ होइन जस्तो लाग्छ। त्यो प्रतिशोधै लिएको भयो भने पनि ल प्रतिशोधै हो अरे ल एक किसिमले, तर काण्ड त नागरिकता काण्ड हो नि त, नागरिकता काण्ड यो त राष्ट्रद्रोहको काण्ड हो नि त, राष्ट्रद्रोह हो यो,
एकदम सजाय हुनुपर्छ यसको लागि।
सजाय हुनु पर्दैन त नि, नभए त अनि के को विधिको शासन, के को कानुनको शासन?
तर त्यो मान्दैन नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको हातमा छ क्या अहिले यो सरकार सदन कसरी चल्ने भन्ने कुरा। हेर्नुहोस्,
अब यस्तो भयो, नेपाली काङ्ग्रेसको पार्टीकै यो संस्थाको त निर्णय हो कि हो, मलाई यो अहिले यसमा चाहिँ मैले कन्फ्युजन छु होइन। तर नेपाली काङ्ग्रेस सम्बद्ध मान्छेहरूले चाहिँ त्यो यो नारा जुलुस चाहिँ उनीहरूले गरे हुने, यो पार्टीको निर्णय हो र, पार्टीको निर्णय हो,
आजै पनि उहाँ धनुषा पार्टीको निर्णय हो। धनुषामा नेपाली काङ्ग्रेसको भातृ नेवी सङ्घले नै नाराबाजी गरेर त्यहाँ चाहिँ
त्यो गलत हुन्छ जनतामा गलत।
काङ्ग्रेस लागेको छ। काङ्ग्रेसको नेता एनपी साउद राम्ररी अस्ति लर्को लगाएर कार्यालयमा गएकै हुन्, संसदमा चाहिँ बद्रीप्रसाद पाण्डेले कुरो उठाएकै हुन् त। यहाँभन्दा प्रमाण के चाहिन्छ काङ्ग्रेसमा हो?
त्यही त नि अब यो नागरिकता काण्ड यो नागरिकताको विषयलाई लिएर, सिरोहीको गिरफ्तारीलाई लिएर अनि यो गलत ढङ्गले उसको पक्षमा होइन, सिरोहीको पक्षमा यो आज उठाउनु भनेको त्यति लोकतान्त्रिक जस्तो लाग्छ मलाई लाग्दैन।
अब जुन डाक्टर साहब यतापट्टि जुन बजेटको पूर्व सन्ध्याको करिब करिब दिन त आउनु लागिसक्यो 15 गते, जसरी पनि पास गर्ने हिसाबमा ठुलै मार्शल शक्ति प्रयोग गरेर प्रचण्डले अगाडि बढ्ने हिसाबमा र गृहमन्त्रीको कुरा त्यही नै देखिएको छ। यतापट्टि काङ्ग्रेस भन्छ कसै गरी पनि हुँदैन, अब त गृहमन्त्रीको राजीनामै हुनुपर्छ भन्ने कुरा प्रधानमन्त्रीको मानेको छैन, उसले गृहमन्त्रीको राजीनामा भनेको छ। अब यसले स्थिति कस्तो निकाल्छ?
यस्तो हो अब बजेट त यस्तो हो कि अब बजेट पारित गर्नलाई त केही गाह्रो कुरै भएन हेर्नुहोस् है। जस्तै एमसिसी पनि त हो हल्लाको भरमा होइन, व्याख्यात्मक टिप्पणी भन्दै हो हल्लाको भरमा होइन, त्यो कुनै बहस विमर्श गर्दै नगरिकन त्यत्तिकै चाहिँ हो हल्लाको भरमा पास गरे हो नि त एमसिसीमा। अब त्यो बजेट त यसै पनि त्यहाँको कम्पोजिसन हेर्दाखेरि त त्यो पार्लियामेन्टको कम्पोजिसन हेर्दाखेरि त बहुमत त यसै पनि हुन्छ होइन, त्यसै पनि बहुमत सिद्ध गरेर बजेट त्यो बजेटै पारित नगर्ने गर्नै नसक्ने अवस्था त पैदा नहोला, हो हल्लाकै बिच पनि गर्छन् होइन। तर त्यो बजेट आफैमा के हो होइन, बजेटले के गर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरो छ होइन। अब परिस्थिति त कस्तो देख्दैछु भने मैले यो होला र पार्लियामेन्टको पुरै डिफङ्क्ट गराएर पार्लियामेन्टलाई पुरै डिफल्ट गराउने अवस्था पैदा गराएर यो अलिकति संसद विघटनकै कुरो पनि त्यतातिर नै जान्छ कि जस्तो मलाई आशंका चाहिँ त्यस्तो लागिरहेको छ।
यो प्रचण्डको हातमा छ यो अथवा केपी ओलीको सोचाइ?
अब होला, अब त्यो सबैको हुनसक्छ, त्यहाँ अलिक गभर्मेन्टमा जो जो मिलेर बसिरहेको नि त्यो जो स्ट्रक्चर छ नि गभर्मेन्टको, त्यो तिनीहरूको सल्लाहले नै होला सायद। अब यहाँ यस्तो भयो कि अब यहाँ जति पनि पार्लियामेन्टमा जति पनि एक्टरहरू छ नि, ती एक्टरहरू आफ्नै विवेक, आफ्नै बुद्धि अनि यो माटो देशलाई माया गरेर उनीहरू सञ्चालित भएको भएदेखि चाहिँ अब यो अवस्था पनि आउँथेन। कताबाट कोबाट गाइडेड, कोबाट निर्देशित छन् होइन, यसै भन्न सकिने अवस्था छैन।
अहिले पनि यो यिनीहरूको बुद्धि विवेकले भइराखेको छैन।
होइन, यो होइन, यो जम्मै बाहिरको यो भेस्टेड चरित्रहरू हुन् यिनीहरू नि, यिनीहरूबाट त्यो निकास, देशले निकास पाउँछ भन्ने कुरा म चाहिँ आशा छैन। यो चाहिँ कस्तो भन्दाखेरि संसद विघटन गर्ने होइन, झन् चुनावै नहुन नसक्ने अवस्था पैदा गर्ने र यो जो इतिहासदेखि निरन्तर चाहिँ कायम रहँदै आएको होइन, कायम राखिँदै आइएको चाहिँ यो अराजकताको सत्ता, रिजाइम अफ कन्फ्युजनलाई झन् चरम अवस्थामा पुर्याउने हर्कत चाहिँ भइराखेको जस्तो लाग्छ मलाई।
यो हरकत कसले गर्दैछ?
जो राज्य सत्ताको माथि बसेको छ नि, पार्लियामेन्टमा बसेको नि, उनीहरू अरू को
प्रतिपक्षीको कुरा राज्य सत्ताले सुन्नुपर्छ कि पर्दैन? संसदीय व्यवस्था किन सुनेन त अहिले त्यसो भए?
त्यो त पर्छ। यदि क्रिटिकल होइन, त्यो सुन्न लायक मुद्दा नभएर नै होला, सुन्नु लायक होइन।
होइन, सुन्न लायक त कसरी हुन्छ र?
उसले त सिधै राजीनामा मागेको थियो।
कहिल्यै पनि हुँदैन त्यो।
राजीनामा पनि कस्तो भने उसको नभएर के अरे के गृहमन्त्रीको नभएर प्रधानमन्त्रीको माग्नुपर्ने हो, किनभने त जवाफदेही त प्रधानमन्त्री हो नि त। यो देशको जवाफदेही सरकार र प्रधानमन्त्री, पार्लियामेन्टपट्टि चाहिँ उत्तरदायी त सरकार चाहिँ पार्लियामेन्टपट्टि उत्तरदायी हुन्छ होइन। हो त उत्तरदायी सरकारको नेतृत्व त प्रधानमन्त्रीले गर्छ नि त होइन, जवाफदेही त उसले गर्नुपर्ने हो। तर एउटा मात्रै त्यो राजीनामा माग्नुको पनि कुनै मैले तुक देख्दिनँ।
मतलब रविले राजीनामा दिनु पर्दैन त्यसमा
राजीनामा दिन पर्छ पर्दैन भने त्यो मागै ठिक मलाई लाग्दैन कि, मलाई लाग्दैन।
भने पेल्दै जाने हो सरकारले, अब
अब यस्तो छ, अब बाहिर सरस्वती हेर्दा त पेल्न खोजेको जस्तो पनि देखिएको छ होइन।
पेल्न सुरु गरिसक्यो।
मैले त सरकारै भन्दिनँ हेर्नुहोस् है, किन भन्दा विधिबाट चलेको भए पो कुनै सरकार। अब यो त त्यही एउटा के अरे भिन्न भिन्न स्वार्थ भएका होइन, भिन्न भिन्न स्वार्थ होइन, नियत एउटै होइन, राज्यको स्रोत र साधन चाहिँ आफ्नो क्याप्चर गर्ने त्यस्ता ग्याङहरूको बिचको झडप हो यो। यसले चाहिँ निकास निकाल्दा जस्तो लाग्दैन मलाई।
निकास कसरी निस्किने त?
निकास त यसरी नै हो, जबसम्म यो देशमा यो अराजकतावादीहरूको होइन, यो रिजाइन अफ कन्फ्युजनलाई, रिजाइन अफ यो एनार्किजमलाई निरन्तरता दिने जुन एक्टरहरू सक्रिय रहँदै आएका एक्टरहरूको प्रभुत्व समाप्त पार्ने राजनीतिक शक्ति उदय हुँदैन तबसम्म यो अराजकता चल्दैन। अब झन् चरम चरम अवस्थामा जान्छ यो अराजकता। मलाई त कस्तो लाग्छ भने यो कसै कसैले अब त्यो स्टेट फेल्ड स्टेट भनिसकेका छन् होइन, म त मेरो आफ्नो बुकमा यो डेड स्टेट भनेको छु नै।
हो नि, त्यो त हो कि, तर यो गठबन्धन हुने जुन यो संसदीय व्यवस्था यो सिस्टम आयो, बहुमत नआउने स्थिति आइसकेपछि यसलाई ठुलो कुरो पनि मानिँदैन। जस्तै अब प्रचण्ड योभन्दा अगाडि काङ्ग्रेसमा मिलेकै हुन्, काङ्ग्रेस पनि सरकार गएकै थियो, अब फेरि पनि मिल्न सक्छन् नि यहाँ त।
मिल्न सक्छ, मजाले मिल्न सक्छ, त्यो भरोसा कुनै विश्वास लाउँदा आधारै छैन।
अनि धेरै अनि
किन चरित्र त एकदम गन्धगोल टाइपको छ नि त, जता जता पनि मिल्ने आफ्नो पोजिसन ठिक बनाउनुलाई होइन। आफू यहाँ त समस्या कस्तो हो भने आफू कतै आफ्नो अपराधका हरकतहरू चाहिँ कसैले क्वेसनहरू भोलि गएर चाहिँ संसदको सत्तामा बसिएन भने त क्वेसन उठायो भने त भोलि त हतकडी लाउनु पर्ने अवस्था नै आउँछ सर। धेरै छन् नि यहाँ त काण्डहरू होइन, ज्यानमाराका मुद्दाहरू थुप्रै छन्, भ्रष्टाचारका कति छन्। भोलि सत्ताभन्दा बाहिर बसियो भने त होइन, तपाईँहरू जस्तै पत्रकारहरूले उठायो यो कहाँ के यो मुद्दाको बारेमा के गर्ने किन नउठाएको भनेर आवाज उठाउनु भयो भने त भोलि त अदालतले एक्सन लिन्छ, त्यतिखेर के हुन्छ होला? त्यही भएर कसले कसलाई उपयोग गर्ने, कसले कतिखेर कसित टाँसिने होइन, कसले कतालाई लात हान्ने, यो अवस्थाबाट चाहिँ यो सत्तामा बसिरहेको त्यो असुरक्षित भयो, आफू असुरक्षित हुने
जस्तै चुनावी प्रकरणदेखि हेर्दाखेरि काङ्ग्रेस र माओवादी गठबन्धन गरेकै हो, काङ्ग्रेसलाई जनादेश दिएकै हो।
एकदम होइन। ओके, म एउटा कुरो यो गठजोड पनि कस्तो भन्दा नि, ल मानव बहुदलीय व्यवस्था मल्टिपार्टी सिस्टममा नि अब इलेक्सनबाट कुनै पनि दलको मेजोरिटी आएन, राज्य त सञ्चालन गर्नु पऱ्यो, राज्य सञ्चालन त गर्नु पऱ्यो नि त होइन, सरकार त गठन गर्नु पऱ्यो। हो त्यतिखेर भयो गठजोड गर्ने भनेको। पार्लियामेन्टमा प्रतिनिधित्वको आधारमा कति सङ्ख्याको आधारमा त्यहाँको कम्पोजिसनको आधारमा चाहिँ गठजोड गर्ने, राज्यलाई राज्य सञ्चालनको लागि त एउटा निकास दिनु पऱ्यो नि त, त्यतिखेर त गठजोड गर्नुपर्छ। तर इलेक्सनमै हँसिया हथौडामा हाल्नेले रुखमा हालेहा, सूर्यमा हालिले गाईमा पनि हालेहा, गाईमा हालिले हँसिया हथौडामा हालेको छ। अनि यो पनि कुनै निष्ठा, कुनै राजनीतिक चरित्र यो सिद्धान्तको कुरो त होइन त्यो त। त्यस कारणले गठजोडै यो अपवित्र खालको गठजोड, असाध्यै अप्राकृतिक खालको गठजोड। यो गठजोड गर्नुको पछाडि चाहिँ स्वार्थ, सत्तामा बसेर स्वार्थ र यो अराजकता फैलाएर यो अराजकतामाथि खेल्ने के, अन्यलतामाथि आफू रमाइराख्ने, यो मात्रै नियत हो।
होइन, प्रचण्ड भन्थे उथलपुथल भइरहेको छ भन्थे, यो प्रचण्डको कारणले उथलपुथल भइरहेको हो त?
हजुर, अब मैले भने होइन, यहाँ एक जग्गा ओलीले यो देशको सबभन्दा ठुलो समस्याको जडै प्रचण्ड भने होइन, फेरि यो राष्ट्रिय समस्या यो प्रचण्ड भनेको राष्ट्रिय समस्या भनेर भन्ने, अनि उसीसित किन साँठगाँठ गरेको?
राष्ट्रिय समस्या।
यहाँ त क्वेसन त पनि हो कि फेरि साँठगाँठ उसीसित गर्ने भनेको कि म त अचम्म लाग्छ। यो त कुनै निष्ठा, कुनै नैतिकता, कुनै दृष्टिकोण, कुनै नीतिको कुरो होइन कि यो।
32 सिटको प्रचण्ड प्रधानमन्त्री भइराख्ने किन अरूले साथ दिने स्थिति किन त्यस्तो?
त्यही मेरो क्वेसन के हो, हेर्नुहोस् त हालत कस्तो, हेर्नु त दुर्भाग्य भन्ने कि के भन्ने होइन। यस्तो बस 32 सिटको एउटा ग्याङले होइन 89 सिट र 79 सिटको जथ्यालाई चाहिँ माथि घोडा चढिरहेको छ। यही हो, कस्तो हो यो? किन बनाएको उसलाई प्रधानमन्त्री? प्रधानमन्त्री उसलाई किन बनाएको? पार्लियामेन्ट्री सिस्टममा त्यो 32 सिट थर्ड पोजिसनमा भएको चाहिँ ग्याङलाई चाहिँ सत्ता सुम्पिने हो। यो त सुम्पिनेहरूको गलत हो कि सर? त्यस्तो चरित्रलाई किन प्रधानमन्त्री बनाएको? मलाई त यो अचम्म लाग्छ।
काङ्ग्रेसले पनि बनाएकै थियो।
हो त नि, काङ्ग्रेसले बनाएको थियो, एमाले बनाएको थियो, सबैले बनाएको छैन। त्यहाँ इभन रासपा त्यही त, रासपा पनि त्यही होइन। मैले त रासपालाई सुरुमा त के भने एउटा यो राजनीतिक शक्तिको रूपमा चाहिँ विकास नभएको तरल झुन्ड सत्तामा जान हुन्थेन भन्ने धारणा मेरो पहिलेदेखि हो कि। प्रतिपक्षमा बसेको भए अब सायद प्रतिपक्ष
तर भ्रष्टाचार अन्त्य गर्नको लागि सुशासन ल्याउनको लागि म जानैपर्छ भन्ने हिसाबमा रवि लामिछाने जुन सभापति छन् उनको हिसाबले आएका हुन्।
त्यो भनाइ चाहिँ ठिक छ, तर गर्न चाहिँ सक्दैन।
सुरु त गरे त यहाँ हेर्नुहोस् त।
एउटा सिरोहियालाई मात्रै पक्रेर हुन्छ? कति छन् यहाँ भ्रष्टाचार काण्ड?
अब यहाँ टिकापुरसम्म कुरा गर्दा डाक्टर आर्जुका कुरा आउनु थालेका छन्।
तपाईँ
उनले भनिसक्यो 53 सालमा मैले 50,000 किनेको हुँ, अनुसन्धान गर्नुहोस् भने अनुसन्धान हुनुपर्छ त्यहाँ हो।
हो बस हुनुपर्छ, हुनु पर्दैन।
अनि
त्यो क्वेसन सार्वजनिक रूपबाट त्यत्रो क्वेसन उठिसकेपछि अनुसन्धान होस्, यो गल्ती गरेको र नगरेको त त्यो निर्कुल त गर्नु पऱ्यो नि त, गर्नु परेन। यहाँ त यो ललिता निवेशको काण्डै छ, त्यो गिरिबन्धु टी स्टेटको कुरो हेर्नु त त्यत्तिकै झिसु भनेर त्यहाँ दुवै पक्षले ठुलो हरकत गरेको छ सर। देशको राज्यको सम्पत्तिमाथि लुटपाट गरेको छ सर। त्यो बहुत छद्म ढङ्गले गरेको मैले हेरेँ कि त्यो ऐन पनि हेरेँ। अनि त्यो 76 सालमा त्यसलाई चाहिँ त्यो जग्गा साटफेट गर्ने होइन, त्यो हदबन्धन बाहेक जग्गा पनि किनबेच गर्न मिल्ने, सट्टापट्टा गर्न मिल्ने ढङ्गले चाहिँ कानुन सम्पादन गरेर होइन त्यसरी गरेको हरकत त्यो एक ठुलो राष्ट्र चाहिँ घात हो, त्यो पनि उठाउनु पऱ्यो नि त। तपाईँको मलाई त कस्तो लाग्छ नि, प्रचण्डको छोराको नाममा उहाँ कता कता दुबईमा चाहिँ 72-70 अरब रुपियाँ जम्मा भएको छ अरे भनेर त्यो छानबिन गर्नुपर्छ भनेर धेरै वर्ष अगाडिबाट आवाज उठिराखेको होइन सर, कि होइन?
एकदम हो, मजाले हो।
अनि त्यो छानबिन गर्नु पऱ्यो कि कुरो मात्रै गर्ने, हल्ला मात्रै गर्ने, इस्यु मात्रै बाहिर ल्याएर मान्छेलाई बेकुफ बनाउने हो कि होइन? त्यो छानबिन गर्नुपर्छ, हो भने दण्ड गर्नुपर्छ, होइन भने सफाइ दिनुपर्छ, त्यस्तो पो गर्नुपर्छ। मैले मेरो कानुनी व्यवस्थामा त्यस्तो हुनुपर्छ। तर यहाँ त जम्मै त्यो गोलमटोल पारेर त्यो छानबिन गर्नुपर्ने, जाँचबुझ गर्नुपर्ने कुरालाई एकातिर पन्छाएर होइन त्यसलाई व्यवस्था गरेर मान्छेलाई गुमराह पार्ने, कि गुमराही बनाइदिने, मान्छेको मनोदशा नै गन्जागोल बनाइदिने, गन्जागोल परिस्थिति सिर्जना गरिदिने, कन्फ्युजन सिर्जना गरिदिने, अनि त्यही कन्फ्युजनभित्र खेल्ने होइन। त्यस्तो अवस्था चाहिँ विद्यमान छ अहिलेसम्म होइन। र अहिलेको परिस्थितिबाट यो अवस्थाबाट चाहिँ निकास झट्टै निक्लिन्छ भन्ने कुरा मैले विश्वास गर्दिनँ। यही कम्पोजिसनमा मैले चाहिँ विश्वास छैन।
होइन, निकास त अब योभन्दा अगाडि पनि गठबन्धन टुटेको, फेरि टुट्छ, फेरि अर्को बन्छ, यस्तै त होला नि।
यस हो, त्यही त। अनि त्यसले चाहिँ जनतालाई के फाइदा हुन्छ, देशलाई के फाइदा हुन्छ? देशलाई त बन्दैन पनि भयो कि देशलाई बनाउने नीतिको बारेमा कहिले छलफल भएको सुन्नुभएको छ पार्लियामेन्टमा? तपाईँले शिक्षाको बारेमा सुन्नुभएको छ, विकास निर्माणको बारेमा सुन्नुभएको छ, शान्ति सुरक्षाको बारेमा सुन्नुभएको छ, उद्योग धन्दाको बारेमा कहिल्यै बहस गरेको सुन्नुभएको छ? यत्रो यत्रो चाहिँ 80 लाख एक करोड चाहिँ युवाहरू बाहिर गएर छ, तिनीहरूलाई कसरी चाहिँ यही देशमा चाहिँ होइन एउटा रोजीरोटीको व्यवस्था गर्न सकिएला भनेर कहिले चिन्ता गरेर देख्नुभयो तपाईँ? कहिले पनि छैन, इतिहासै किन छैन सर। अहिलेसम्म त्यस्तो अवस्था चाहिँ देखिएन। त्यहाँदेखि यो अराजकताको सत्ता चलिरहेको छ। यो सत्ता भनेको अराजकताको सत्ता हो, यो झन् चरम चरम हुँदै गइरहेको छ यति। अनि यसबाट चाहिँ निकास निक्लिन्न, निकाल्न सक्दैन, यिनीहरूले निकास निकाल्दैन, अवस्था त्यस्तो छ। अब यसलाई यो अराजकतालाई चरम अवस्थामा पुर्याएर यो पार्लियामेन्टबाट कुनै पनि निकास निक्लिन नसक्ने अवस्थामा पुर्याइदिएर संसद विघटन गरेर अनि चुनाव पनि हुन नसक्ने अवस्था होइन। अब यहाँ त कता कता तानाशाहहरू, अब कता कता मलाई त के शङ्का लाग्छ भने पार्लियामेन्टलाई चाहिँ पुरै अस्तित्व स्नाइड बनाइदिने, कतै कतै राज्यका अरू फोर्सहरूलाई चाहिँ अगाडि ल्याएर चाहिँ निरन्तर तानाशाहहरूको चाहिँ क्रीडास्थल बनाउने हो कि जस्तो पनि मलाई कता कता आशंका लागिरहेको छ। र प्रवृत्ति अवस्था त्यतैतिर प्रवृत्त भइरहेको जस्तो लाग्छ।
होइन, यो प्रतिपक्षीको कुरा, यो ठगका कुरा, विभिन्न फाइलका कुरा आइराखेको हो भने त्यसले ठुलो विद्रोह त के ल्याउँला र भन्ने पनि छ एक किसिममा।
केही पनि छैन, जनतामा त चरम अवस्था छ नि त होइन। यो चरम अवस्थामा छटपटिरहेका नागरिकहरू एकगठ भएर सङ्गठित भयो भने त भोलि त यिनीहरूलाई गाह्रो पर्छ त। तर त्यो अवस्था चाहिँ बिस्तारै विकास होस् भन्ने हो मेरो धारणा, मेरो चाहना पनि थियो। त्यही भएर त मैले यहाँ यो अराजकताको सत्तालाई चाहिँ समाप्त पार्नको लागि राजनीतिक शक्ति उदयको खाँचो छ भनेर। यहाँ राजनीतिक शक्ति होइन, यिनीहरू जम्मै स्वार्थी समूहहरू हुन् होइन। अझ मैले त क्रिमिनल ग्याङ भन्छु होइन, अपराधी जत्ताहरू इत्यादि होइन।
होइन, नेपाली काङ्ग्रेस पार्टी त एउटा प्रजातान्त्रिक धार बोकेको जनताको भुइँको मान्छेको लागि आवाज उठाउने हो भन्ने खालको कुरा त गर्छ नि त।
त्यही त नि कि सर, अब प्रजातान्त्रिक भन्दैमा काङ्ग्रेसले धेरै अगाडिबाट चुँदै आइरहेको होइन।
के कुरामा चुक्यो काङ्ग्रेस त्यसो भएदेखि भन्नुहोस् न,
46 साल पछाडि त निरन्तर सत्तामा चलिरहेको छ नि त होइन।
भन्नुहोस् त।
राज्यको स्रोत साधनहरू, राज्यको उद्योग धन्दाहरू, राज्यको स्वामित्वमा भएका उद्योग धन्दाहरू सबै नवउदारवादको नाममा चाहिँ प्राइभेटाइज गरिदिए होइन। ती संस्थानहरूको कुनै नाम र अस्तित्व केही पनि छैन, हतामुख भयो होइन। त्यसपछि निरन्तर नागरिकताका काण्डहरू होइन, भ्रष्टाचारका काण्डहरू, लाउडाका काण्डहरू, धामीझाका काण्डहरू, यी काण्डै काण्ड हेर
अहिले चाहिँ नि भुटानी शरणार्थीदेखि लिएर टिकापुरसम्मको कुरा गर्दा
त, अब मन्त्री जस्तो, गृहमन्त्री जस्तो मान्छेले नक्कली भुटानी खडा गरेर हेर्नुहोस् त पैसा खाएर अब यो यस्तो बिजोग छ सर। अनि कसरी त्यही पार्टीका धेरै धेरै त त्यही पार्टी भन्नेहरूको समूहकै मान्छेहरू संलग्न छ नि त होइन। त्यस कारणले पार्टी भन्दैमा, दल भन्दैमा हुँदैन, दल भन्दैमा प्रजातन्त्रवादी दल चाहिँ हुँदैन।
काङ्ग्रेसले के के कुरा बिगाऱ्यो अहिलेसम्म र के के सुधार्नुपर्छ त्यसो भएदेखि? प्रतिपक्ष यहाँ छ होइन।
काङ्ग्रेसले यस्तो सुरुमा त हामीले के एक्सपेक्ट, म पनि पञ्चायत फाल्न भनेर एकदम कसिएको मान्छे हो होइन, धेरै कसिएको मान्छे हो। 46 साल पछाडि आर्थिक अनुशासन र कानुनको विधिको पक्षमा कारवाही गरिदिएको भएदेखि यो अवस्था आउँथेन सर। त्यतिखेरबाट मिस भयो। 48 जना चुनाव भयो, गिरिजाबाबु चुनाव भएको कति 1.5-2 महिना भयो इन्डिया गए होइन।
अनि टनकपुर सन्धिको कुरा आयो, सन्धि गरेर आए, समझदारी भनिदिए, ढाँटे सिधै होइन। क्रम त त्यहाँबाट सुरु भएको नि त होइन। कन्सपाइरेसीको बहुदल आयो, बहुदलको नाममा कन्सपाइरेसीको सुरुवात त त्यहाँबाट भएको र त्यो निरन्तर छ अहिलेसम्म छ। त्यसलाई ब्रेक गर्ने होइन, त्यस्तो फेरि त्यसैलाई फेरि एमाले 51 सालमा आएपछि नि त्यसको विरुद्धमा एक्सन लिनुभन्दा पनि त्यसैलाई निरन्तर दिने कामहरू भयो होइन। यो अवस्थाले चाहिँ पार्टी चाहिँ पार्टीको रूपमा चाहिँ देखिएन, दल रूपमा चाहिँ देखिएन। लोकतान्त्रिक भन्दैमा लोकतान्त्रिक चरित्र हुनुपर्ने सर, विधिलाई कठोरतापूर्वक पालन गरेको हुनु पऱ्यो, आफूले पालन गर्नु पऱ्यो। देशको आर्थिक होइन, सामाजिक सांस्कृतिक अवस्थालाई चाहिँ सुधार गर्ने, हाम्रो सभ्यताको है जगेर्ना गर्ने, त्यस्तो खालतिर त्यस्तो सांस्कृतिक पुनर्जागरणतिर लाग्नुपर्ने ठाउँमा अब यो सबै भताभुङ्ग पारेर सम्पूर्ण विरासत चाहिँ समाप्त पारिदिएको त्यस्तो भूमिका खेल्नेलाई राजनीतिक दल भनिन्न सर। त्यस्तो मलाई देखिएको छैन अहिलेसम्म, मैले देख्दैन
काङ्ग्रेसमा राजनीतिक दलको भूमिका देखिएन। जस्तै अहिले जुन गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ, महामन्त्री गगन थापाको जुन बाख्रासँग सम्बन्धित कुरा उहाँले नामै टिपेर भन्नुभयो, टिकापुर आर्जुको कुरा जोडिएकै छ, हिजो उनले भनिसकेपछि त जनता प्रश्न पनि भयो। अब बिचमा भुटानी शरणार्थीका कुरा होइन, अब यो देशको सूचना बेच्नेहरू समग्र कुराले गर्दा अलिकति आगो भएका छन् काङ्ग्रेस, यो कुरालाई तत्काल छानबिन गरेर गर्नुहोस् भनिरहेको छन्। यो कुरा कस्तो कुरा हो?
भने त्यो त्यो फाइल खोलेर त्यसको चाहिँ छानबिन गरेर त्यो सत्य तथ्य अगाडि ल्याउँछ कि भन्ने तरासले पनि यो खालको आवाज उठाइयो होला होइन। गरियो भने त सबै उदाङ्ग हुन्छ त होइन। एक एक मान्छेहरूको पर्दा पछाडि लुकाइएका हरकतहरू त बाहिर आउने भयो नि त।
अब यसका लागि यतापट्टि प्रचण्ड काङ्ग्रेसलाई अत्यन्तै सत्य सुझाव गरिरहेछ,
तर मलाई के लाग्छ भने प्रचण्डको कारणले चाहिँ रवि चाहिँ सक्सेस हुन सक्दैन जस्तो लाग्छ मलाई।
कसरी?
किन भन्दा प्रचण्डको विरुद्धमा भोलि अदालतमा चाहिँ दायर भएका मुद्दाहरू छ नि प्रचण्डको विरुद्धमा, त्यो पनि त ल्याउनु पऱ्यो नि त, ल्याउनु पर्दैन? त्यो सार्वजनिक सरोकारको विषय हुन सक्दैन, यो कानुनी विषय हुन सक्दैन, लोकतान्त्रिक विषय हुन सक्दैन त। हुनु पऱ्यो कि सर, हुनु पऱ्यो होइन। तर त्यो होला जस्तो मलाई लाग्दैन। त्यस कारणले त्यो पछि चाहिँ रवि चाहिँ उस्तो गऱ्यो भने फेलरको स्तर पनि जान सक्छ। ललिता निवासको कुरो पनि उठाउनु पऱ्यो होइन सर, गिरिबन्धु टी स्टेटको कुरो पनि उठाउनु पऱ्यो, परेन? अनि यो भुटानी शरणार्थीको कुरो त अब लगभग धेरै यस्तोहरू चाहिँ अब ढाकछोप गरेर पनि भोलि के हुने हो भन्ने अवस्था छैन होइन। यस्ता भ्रष्टाचारका काण्डहरू चाहिँ थुप्रो छन् होइन। त्यो कुरो उठाउने क्रममा रविलाई व्यवधानहरू, बाधा व्यवधानहरू खडा गरेर अनि यसलाई अवसर बनाउने त्यो हरकत भित्रभित्र खेलिएको जस्तो शङ्का लाग्छ है मलाई कता।
अन्त रविलाई अहिले ओलीले अलि बढी चेपेको जस्तो देखिन्छ, किन ओली यसरी अगाडि नजिक हुँदैछन्?
अब सम्भवतः अब यसबारेमा ओलीको भित्री स्ट्राटेजीबाट बुझिन सक्नु छ है, बुझिन सक्नु छ। किन राष्ट्रभाषाको टाँसिए, फेरि किन चाहिँ प्रचण्ड चाहिँ त्यत्रो एउटा कटु चाहिँ कटुता हुँदाहुँदै पनि होइन, फेरि किन प्रचण्डसँग फेरि साँठो गरेर चाहिँ यो सरकार गठन गर्नु पऱ्यो, त्यो बडा संदिग्ध कुरा छ। यो अलिकति बुझ्न नसकिने खालको पर्दा पछाडिबाट त्यस्तो चालहरू चाहिँ बुनिएको जस्तो लाग्छ मलाई। के गर्न खोजेको थाहा छैन मलाई। हुनसक्छ अब ओलीले दुईचोटि संसद विघटन गरे नि, त्यतिखेर त अब अदालतले उल्टाइदियो होइन, अदालतले उल्टाइदियो। त्यो त्यतिखेर संसद विघटन गरेको कुरा चाहिँ मैले गरेको कुरा काम चाहिँ ठिक थियो, त्यसको वैधता पुष्टि गर्नुको लागि पनि कता कता यो अवस्थालाई चाहिँ संसद विघटनतर्फ परिएको हो कि जस्तो शङ्का पनि लाग्छ मलाई है, त्यस्तो लाग्छ। अब त्यो थाहा छैन, भोलि घटना परिणामले पुष्टि गर्ने त्यसो।
होइन, त्यो अब एउटा विश्लेषण भएको नाताले भनिदिनुहोस् न, ओलीले डिजाइन के गर्न खोजे त? यता चाहिँ आफ्नो सुर छोडेका छैन, प्रचण्डले पनि काङ्ग्रेसलाई यो ठुलो मूल्य चुकाउनुपर्छ, यो गल्ती गर्नु भनेर अस्ति मार्शल प्रयोग गरेर संसद चलाइरहेछन्। अनि यो
अब ओलीले के डिजाइन गर्दैछ भन्ने कुरो त ओलीलाई पनि सोध्नुपर्ने हुन्छ है।
होइन, एउटा विश्लेषण भविष्यवाणी गर्ने कुरा हो नि त हाम्रो।
त्यही मैले त्यही सोचेँ, मेरो धारणा चाहिँ त्यही नै हो होइन। अब भोलि ओलीले आफूले विगतमा गरेको जुन संसद विघटनको त्यहाँसम्म पुऱ्याउँथ्यो नि जस्तो शङ्का लाग्छ।
होइन, गिरिबन्धु त ओली नै कै नाम आइरहेको छ नि त्यहाँ।
त्यही त समस्या, त्यही त हो के अरे रवि लामिछाने चाहिँ फेलर हुन्छ, फेलर गराउन सक्छन् भन्ने मेरो आशंका हो नि त। त्यो कुरो उठाउनु परेन रविजीले। अस्ति त संसदमा चाहिँ बोल्दाखेरि त त्यो कानुन त्यो कुरो त आएन होइन, त्यो आएन नि त। गिरिबन्धुको कुरो आएन, ललिता निवासको कुरो आएन होइन, लगायतका थुप्रै काण्डका कुराहरू आएनन् होइन, अरू अरू व्यक्तिका चाहिँ नागरिकता सम्बन्धी चाहिँ कुराहरू पनि आएन, उठाइएन नि त।
यस्ता कुराहरू चाहिँ मा पनि उसले उठाएको भएर त्यसमा चाहिँ एक्सन लियो भने चाहिँ अब एक्लै छन् त्यो थाहा छैन। अब भोलि गएर प्रधानमन्त्री त उसलाई एक सेकेन्डभित्र सेकेन्डभरमा चाहिँ उसलाई चाहिँ बर्खास्त गर्न सक्छ नि त होइन, त्यो अवसर आउन सक्छ भन्ने सिधिहाल्यो होइन, ढल्दैन।
तर बर्खास्त बित्तिकै सरकार ढल्छ नि त फेरि, त्यो पनि छैन, त्यो पनि छैन त कुरा।
उता फेरि यहाँ त भनि नसक्नु छ सर। अब योभन्दा अगाडि जुन प्रचण्डले प्रधानमन्त्री भयो नि, योभन्दा अगाडि काङ्ग्रेसको साथ लिएर त्यहाँ त एमाले पनि हालेको प्रतिपक्षी नै थियो अरे। त्यो एकजना नारायण नाम बिग्रिखेर अनि क्षेत्रबहादुर केसीभन्दा बाहेक दुईजनाभन्दा बाहेक ओलीले त ल प्रचण्डलाई हाल्यो, अनि काङ्ग्रेसले पनि हाल्यो नि त। अनि पछि चाहिँ अनि ओलीलाई आउट गराएको त त्यो बहुमत पुग्ने भएर होइन। त्यस कारणले यहाँ त भन्न सक्ने स्थिति छैन। अब राष्ट्रसभा गयो भने काङ्ग्रेसले चाहिँ दिन्छ, काङ्ग्रेसले साथ दिन सक्छ। यो त चलिरहेको घटना नि हो नि, चल्दै आएको होइन र, चल्दै आइरहेको कुरो हो नि त।
एकदम।
त्यस कारणले के हुन्छ भन्ने कुरा म अझै पनि यो अन्यत्र छ, यसै पनि भन्न सकिनँ, अनुमानै गर्न सकिनँ, के गर्छन् भन्ने कुरा अनुमान गर्न सकिनँ सर।
त्यसो भए अन्त्यमा भनिदिनुहोस् त, अब यो संसदीय व्यवस्था फेल अथवा यो धान्न नसक्ने स्थिति आएको हो कि अथवा कस्तो हुन्छ त यो स्थिति यस्तै भइरहेको भने?
त्यही मैले अहिले भनेँ नि त, यो अराजकता चाहिँ चरम बिन्दुमा पुग्छ। अराजकतै अराजकता, यिनीहरूको काम भनेको अराजकता अन्यलता पैदा गरेर त्यो अन्यलताभित्र खेल्ने हो कि यिनीहरू। त्यो अन्यलतालाई जति गर्न सक्छ आफ्नो आफ्नो पोजिसन त्यति नै।
अब प्रतिपक्षको रूपमा प्रमुख पार्टी नेपाली काङ्ग्रेसले जुन सडकदेखि सदनसम्मको सङ्घर्ष जुन आजबाट थप घोषणा गरेपछि सरकारले त्यो कुरा सुन्दै अगाडि बढ्ने कुरा लोकतान्त्रिक अभ्यास हुन्छ अथवा पेलेर जाने कुरा अभ्यास हुन्छ?
अनि सोध्ने भनेको के हो भन्दाखेरि अब राजीनामा दिनु पऱ्यो होइन।
त्यो पनि समस्याको समाधान होइन।
प्रतिपक्षको माग भनेको त मुख्य, सुन्नु न, प्रतिपक्षको मुख्य माग भनेको त के अरे यो रविले राजीनामा दिने होइन, त्यो सम्भव छ र? म त सम्भव अलि रविले राजीनामा दिन्छ होला जस्तो मलाई लाग्दैन। अनि त्यो सडकबाट कुर्लिँदैमा अब प्रधानमन्त्रीले राजीनामा दिने होइन, अब बहुमत जुन सरकार जुन बहुमत प्राप्त छ नि सरकार होइन, त्यसले राजीनामा दिन्छ भन्ने कुरामा के राजीनामा दिएर के
अर्को गृहमन्त्री आउँछ।
अर्को केही के अर्को मान्छे अर्को कुनै व्यक्ति होला, अनि उसले के गर्छ? उसले के गर्छ? उसले भ्रष्टाचारको फाइलहरू खोल्छ, उसले भ्रष्टाचारहरूलाई कारवाही गर्छ, देशमा शान्ति सुरक्षा कायम गर्छ, अपराधीलाई दण्ड गर्छ, म त्यस्तो लाग्दैन। तर रविले जुन अस्तिबाट एउटा चाहिँ हिम्मतका साथ जुन प्रयास गरेको नि, तर त्यो अहिले जति उसले त्यहाँबाट घोषणा गरिएको छ त्यो नै पूर्ण होइन कि अरू बाँकी पनि छैन होइन। त्यो बाँकी कुराहरूलाई पनि गर्नुपर्छ, निर्भीकता साथ गर्नुपर्छ। अहिले सिरियाको चाहिँ गिरफ्तार चाहिँ यो ठिक छ, यो यसको आधारमा चाहिँ प्रेस सञ्चारकर्मीहरूले यो पत्रकार जगतमाथि सञ्चार जगतमाथि चाहिँ हमला भयो भने यो एकदम यो भर्सना आवाज हो, यो भर्सना गर्नुपर्छ। यो
नागरिकता र पत्रकारिता फरक कुरा हो।
फरक कुरा हो नि। प्रेस स्वतन्त्रताले प्रेस स्वतन्त्रताभित्र नागरिकताको हरकत, नागरिकता गडबड गर्ने हरकत चाहिँ एउटै हुनसक्छ? सक्दैन नि त, त्यसमा फरक कुरा। र अझै
यसमा अब यो सरकार अथवा यो समीकरण पछाडि हट्ने होइन भन्ने कुरा हो अथवा के? अन्त्यमा भनिदिनुहोस् त।
पछाडि हट्ने होइन भन्दा पनि अब प्रतिपक्षले यस त्यो त प्रतिपक्ष पनि अरू अरू भ्रष्टाचारका काण्डहरू पनि खोलौँ भनेर जानुपर्ने हो होइन।
होइन, जुनसुकै फाइल खोल्ने कुरामा यो मात्रै सानो, यो त सानो कुरो हो।
यो त नागरिकताको काण्डमा सिरोहियालाई एकदम गिरफ्तार गरेको ठिक छ, गृहमन्त्रीको आफ्नै पनि फाइल खोलौँ होइन, फाइल खोलौँ होइन, के अरे यो सहकारी काण्डमा केही भयो भने त्यसको पनि जाँच छानबिन गरौँ भन्ने खालको कुरो चाहिँ गऱ्यो भए त्यो पोजिटिभ हुन्थ्यो, अलिकति लोकतन्त्र सम्मत कुराहरू हुन्थ्यो। त्यो प्रमाण छ त सिरियाको चाहिँ दैद चाहिँ नागरिकता भएको होइन, डुप्लिकेट नागरिकता भएको, फर्जी नागरिकता भएको, त्यसले चाहिँ अब दशकौँदेखिबाट चाहिँ एउटा सञ्चार जगतलाई नै त्यसले प्रभाव पार्दै आएको होइन। त्यो प्रभाव पार्ने क्रममा चाहिँ मुख्य भूमिका खेल्दै आएको त्यस्तो चाहिँ हरकतकारलाई चाहिँ गिरफ्तार गर्दाखेरि होइन, त्यसको पक्षमा सरी त्यसको विपक्षमा आवाज उठाउनु भनेको लोकतान्त्रिक चरित्र होइन।
त्यसो भए अन्तिममा जुन अब आएको खबर अनुसार चाहिँ धनुषा जिल्ला अदालतले सिरोहियालाई 3 दिन हिरासतमा राख्न अनुमति दिएको खबर आयो।
हजुर,
अब यो कुरालाई भित्र थाती राख्दा चाहिँ बाहिर प्रदर्शन भइरहेछ। यसले त
त्यो पनि भएन। यो चाहिँ विधिको शासन अदालतको निर्णयलाई अवज्ञा गर्नुहुन्न भन्ने त्यस्तो पार्टीले त्यस्तो गर्न सुहाउँछ र सुहाउँदैन नि त। त्यो त अनुसन्धान गर्न सक्छ नि त, उसको बारेमा पूर्ण अनुसन्धान नगर्दासम्म प्रहरीले प्रशासनले चाहिँ म्याद थपी गरेर पाऊँ भन्ने कुरो त अदालतले त दिन सक्छ नि त। अझै पनि म्याद थप्न सक्छ। त्यो म्याद थपेको कुरोलाई चाहिँ त्यसलाई अन्यथा ठानेर अनि यो अनि विधिको शासन गरेर मिलेन नि त्यो कुरो, त्यो सङ्गति नै भएन। कानुनको शासन पार्ने अनि विधिको शासन पनि मान्ने, अनि चाहिँ अदालतको मान सम्मान पनि गर्ने भन्ने, अदालतको निर्णयलाई अवज्ञा गर्नु हुन्न पनि भन्ने, अनि चाहिँ फेरि अदालत आफै अदालतको विरुद्धमा म्याद थपेको यो सानो थियो त्यो कुनै कुनै होइन। भोलि अनुसन्धान गर्छ त के भयो त? अनुसन्धानबाट के अरे सिरोहिया चाहिँ दोषी ठहर भएनन् भने छुटकारा पाइहाल्छन्। त्यसपछि उसले कति क्षतिपूर्ति पाउनु पर्ने त्यो पनि होइन, पाउला त्यो आफ्नो ठाउँमा छ। तर यो कुरो अदालतले एउटा निर्णय गरेको छ, बाहिर आएर चाहिँ त्यसको विरुद्धमा होला गर्ने त्यो लोकतान्त्रिक चरित्र चाहिँ होइन।
मलाई लाग्छ।
हस् डाक्टर साहब, धन्यवाद समयलाई, thank you.
ल, thank you.